हो कि होइन? त्यसले गर्दाखेरि म तपाईँहरूलाई एउटा कुरा के बुझाउन आएको भने, अब जाग्नुहोस्, लाज नमान्नुहोस्। हिजो हामीलाई 6% ब्याजमा कागज गराएर 16% पुर्यायो, 18% पुर्यायो। 18% ब्याज, यहाँ व्यापारीहरू हुनुहुन्छ भने हिसाब गर्नुहोस् क्यालकुलेटरले त, म त त्यत्रो पढे होइन, म व्यापारी पनि होइन, तर म एउटा कुरा के भन्छु भने 18% ब्याज 3-3 महिनामा तिर्दाखेरि कति पर्सेन्ट हुन्छ? 18% ब्याज 42% ट्याक्स तिरेपछि नि, म आजसम्म ब्ल्याक लिस्ट होइन नि, फेरि म आज ब्ल्याक लिस्ट होइन, सुन्नुहोस्, म सिआइसीमा मेरो रिपोर्ट छैन, मेरो अहिले अरू 5 स्टार होटलहरू बन्दैछन्, लोन लागि लिइरहेछ, काम भइरहेछ। कुरा बुझ्नुभयो के? म ब्याङ्क ठग, सहकारी ठग, केही ठग होइन। मेरो एउटै कुरा के हो भने त्यतिखेर 16% 18%को ब्याज मैले के भने, हामीलाई बाँच्न देऊ, गरी खान देऊ, हामीले जानेर ऋण ल्याउँ नजानेर ऋण ल्याउँ, हामी तिर्छौँ, हामीलाई समय देऊ, हाम्रा घर जग्गा जमिन लिलाम नगरिदेऊ। घर भनेको सपना होइन, जहाँ श्रीमान बस्छ, श्रीमती बस्छन्, बाउ बस्छन्, आमा बस्छन्, छोरा छोरी बस्छन्, नाति नातिना बस्छन्, होइन बा? त्यो ठाउँ एउटा के हुन्छ भने घर भनेको स्वर्ग हो, सपना हो, त्यही चिज लिलाम। धन्यवाद। अघि नै कुरा आइगयो झ्यापाली र स्याङ्जाली भनेर, होइन? उपस्थित सम्पूर्ण मेरा प्यारा दाजुभाइ तथा दिदीबहिनीहरू, मञ्चमा आसीन सम्पूर्ण अभियन्ता साथीहरू, यस कार्यक्रमका अध्यक्ष तथा बुढा बा हुनुहुन्छ 82 वर्षका, रमाइलो हुनुहुँदो रहेछ क्या बा उहाँ, सम्पूर्ण अन्य अभियन्ता साथीहरू, पत्रकार मित्रहरू, साथै सुरक्षाकर्मी साथीहरू, सम्पूर्णलाई तपाईँहरूको यो स्याङ्जाको वालिङमा भएको एउटा पहाडको बजार हो, जाडोको टाइम छ, यति भेला भइदिनु भयो, सुनिदिनु भयो, सुन्न आइदिनु भयो। हिजो त महिलाहरू मात्रै हुनुहुन्थ्यो क्या भेला, अहिले त कमसेकम ज्याकेट लगाएर अलिकति सुकिला मोकिला व्यापारीहरू पनि आउनु भएको छ, अलिअलि खुसी लागेको छ। हाम्रो अभियानको प्रभाव राम्रै पर्दै रहेछ, खुसी लागेको छ। सम्पूर्णमा एकपुष्ट नमस्कार भन्न चाहन्छु, नमस्ते र जय राष्ट्रवाद पनि। अब कुरा सुरु गरौँ, कहाँबाट सुरु गरौँ? कुरै कुरा छन्, अचम्मै अचम्म छ, हो कि होइन भन्नुहोस् त? मैले कुरा सुरु गर्ने ठाउँै भेटेको छैन स्याङ्जामा आउँदाखेरि। पूर्व मेचीदेखि मैले यो अभियान उठाउँदै गर्दा मैले किन उठाएँ? म राम्रै परिवारको मान्छे। 1825मा पृथ्वीनारायण शाहले, बडा महाराज धीराज पृथ्वीनारायण शाहले मेरा जिजूलाई सिन्धुलीमाडीको लडाइँ लड्दाखेरि 2500 रुपियाँ सापटी मागेको थियो, मेरा जिजूले दिनुभएको थियो त्यतिखेर बडा महाराज धीराज पृथ्वीनारायण शाहलाई सापटी। म त्यतिखेरदेखिकै राजाहरूलाई पैसा सापटी दिनेको सन्तान हो, अहिलेदेखि होइन। र मैले यो अभियान उठाउँदै गर्दाखेरि मलाई मागी खाने जस्तो गरेर भने क्या मान्छेहरूले, ए ब्याङ्कको पैसा खाएपछि तिर्नु पर्दैन, खाएपछि तिर्नु पर्दैन। गजब छ मान्छेको बुद्धि। म अहिले ऋणै सही मेची अञ्चलको सबैभन्दा राम्रै व्यापारी हुँ, 5000 मान्छेलाई रोजगारी दिन्छु, काम नपाएर यहाँ आएको होइन नि म स्याङ्जा वालिङ। तपाईँहरूको बुद्धिको बिर्को खुस्कियो, खुलोस् भनेर आएको कुरा बुझ्नुभयो कि? म अलिकति भन्छु क्या मान्छेलाई, मलाई डर छैन तपाईँहरूबाट, मलाई केही लिनु छैन। म धरमराज गुरुङ होइन, त्यो हाम्रो एकजना छिन् नि भूमि सुधार मन्त्री पहिला कि पम्प के अरे पद्म अर्याल होइन। तपाईँहरूले भोट दिनु भएन भने म त्यहाँ जाने, मलाई त्यो मेरा गाडी घोडा जाने होइन। म जे छु त्यही छु, म जेमा रमाउँछु त्यसैमा रमाउँछु। तर मैले यो अभियान किन उठाएँ? मसँग सबै कुरा थियो त।
मेडिकल कलेज थियो, एसियाकै नमुना क्यान्सर हस्पिटल छ। आउनुहोस् तपाईँहरू, क्यान्सर लागेको बिरामीहरू पेट सिटीदेखि लिएर सबै हुन्छ। नेपालमा नभएका मिसिन हामीसँग छन्। दिल्लीको अपोलो आर्टिमिस, तपाईँको मेदान्त हस्पिटलसँग हामी कम्पिटिसन गर्छौँ। यहाँदेखिका मान्छे उपचार गर्न गएका छन्, आउनुहोस्, मैले गर्न सक्ने सहयोग गरेर पठाउँछु म। त्यो पनि छ, मेडिकल कलेजै छ, छोरै डाक्टर हो, छोरी डाक्टर हो, बुहारी डाक्टर हो, सबै परिवारै सालो डाक्टर, केही छैन। तर मैले किन म बौला हो र यो गरेर हिँड्नुपर्ने? म पोखरा आउँदै गर्दाखेरि मेरो श्रीमतीले हिजो बाटोमा फोन गरेँ, होइन केटा, जहाँ पाए त्यहाँ खान नदिनु, गाडी बिस्तारो हाँक्नु। म त क्यान्सर सर्भाइभल मान्छे हो नि त, क्यान्सर रोग छ, रोग बोकेर किन तपाईँहरूलाई बचाउन हिँडिरहेको छु? आफू मर्नुपर्ने होइन र? यो कुरा तपाईँहरूले बुझ्नु भएको छ? किन म हिँडेँ? म आज तपाईँहरू जसको अनुहार हेर्दैछु यहाँ, तपाईँहरू खुसी हुनुहुन्छ? तपाईँहरू हरेकको घरमा बच्चा छ, तपाईँको छोरो कहाँ छ, छोरी कहाँ छ, तपाईँको श्रीमान कहाँ छ, तपाईँको घर जग्गा जमिन कहाँ छ, तपाईँको व्यापार कहाँ छ, व्यवसाय कहाँ छ? त्यो बुझाउन आएको म। म मेची अञ्चलमा सालको सबैभन्दा बढी ट्याक्स बुझाउने मान्छे हो। 50 करोड ट्याक्स बुझाउँछु, महिनाको 13 करोड त तलब खुवाउँछु म। तपाईँहरूले मलाई चान्चुने नसम्झिनुहोस्। ए ऊ अस्ति यो जेन्जी आन्दोलन जस्तो केटाकेटी आए, गुलेली खेलाए, मटेङ्ग्राको नाश भने जस्तो दुर्गा प्रसाई आयो अनि त्यहाँबाट हल्ला गर्छ जान्छ, होइन। किनभने आज दुर्गा प्रसाईले यो ना उठाउँदै गर्दा यो माग किन उठायो? सबै कुरा पुगेको थियो त। मेरो गाउँमा तिनटी चेलीहरूले लघुवित्त र सहकारीको कारणले एउटै रुखको हाँगामा एकैचोटि झुन्डिएर आत्महत्या गरे। 20 वर्षदेखि 25 वर्षका चेलीहरूले, उनीहरूले उनीहरूको जर्जर स्थिति, 15,000 रुपियाँ पैसा तिर्न नसकेर एकजनाले 40,000, एकजनाले 60,000 रुपियाँ पैसा तिर्न नसक्दाखेरि कम्युनिस्टहरूले, केपी खड्गप्रसाद ओली, प्रचण्ड जस्ता ठगहरूले चलाएको देशमा, कम्युनिस्ट होइन नि, ठग हुन् कि कम्युनिस्ट हुन्? कम्युनिस्टले चलाएको देशमा 15,000 तिर्न नसकेर एउटा गरिब झुनिएर मऱ्यो, गरिबका तिनटी छोरी। प्रेम आचार्य जस्तो एउटा हुनेहार व्यक्तिले संसद भवन अगाडि आएर शरीरमा पेट्रोल खनाएर आत्मदाह गर्यो। त्यो तपाईँहरूलाई थाहा छ कि छैन? सोसियल मिडियामा हेर्नुभयो अनि त्यहाँबाट चुप्प लाग्नुभयो, बस्नुभयो। हरेक व्यक्ति प्रेम आचार्य बन्दैछन्। तपाईँहरू मजाक नगर्नुहोस्। सबै डिप्रेसनको शिकार भइसकेको छ। सबै छोरो एकातिर, बुहारी एकातिर, परिवार एकातिर, श्रीमान एकातिर, विखण्डित परिवार। तपाईँहरू हामी केमा पुग्यौँ आज? छोरो उहिले राणा शासनमा उहिले उहिले पहिला 7.5 दसको दशा लागेपछि नि बा मान्छेलाई चाहिँ नि विदेश पठाउँथे अरे नि होइन, 7.5 लागेपछि। अहिले विदेशको भिसा लाग्दाखेरि पार्टीमा खान्छन्, रक्सी खान्छन्। यहाँ छोराको अमेरिका भिसा लाग्यो भनेपछि यहाँ डान्स गर्छन् खुसी आमा बुवा। हेर्नुहोस् त। भनेपछि तपाईँहरूलाई मैले के बुझाउन खोजेको भन्दाखेरि आज वालिङ बजारमा आएर हेर्दै गर्दाखेरि खोइ युवा, युवा खोइ विदेश होइन, गाउँमा लास उठाउन मान्छे अब अलिक दिनमा भाडामा ल्याउनुपर्छ। भाडामा तपाईँहरूले जन्ती भाडामा ल्याउनुपर्छ, मोलामी भाडामा ल्याउनुपर्छ। त्यो स्थिति कसले बनायो? दुर्गा प्रसाईले होइन नि। दुर्गा प्रसाई त बुझाउन आएको तपाईँहरूलाई। के भनेर बुझाउन आएको भने अब दल छोडिदिनुहोस्, म एमाले, म माओवादी, म काङ्ग्रेस, म फलाना, म ढिस्का, म ऊ, म के अरे रासपा, म राप्रपा, त्यो होइन। विभिन्न दलका झन्डा होइन, विभिन्न जात जातिको कुरा होइन। दुर्गा प्रसाई नेपाल बोकेर हिँडेको छ, नेपाली झन्डा बोकेर हिँडेको छ।
म त्यो तपाईँहरूलाई बुझाउन आएको। मलाई डर छैन, किनभने म सँगै जन्मिँदै मृत्यु आएको छ, मैले मर्नुपर्छ एक दिन। मेरो बुवाले भन्नुहुन्थ्यो कान्छा, मेरो बुवाले भन्नुहुन्थ्यो कान्छा, सबैभन्दा ठुलो आशीर्वाद पितृको लाग्छ। उहाँहरू पितृ जस्तो मान्छे हो। उहाँले पनि भिडियो हेर्नु हुँदो रहेछ, तपाईँकै माथि हेर्छु बाबु, विदेशबाट लास ल्याउँदाखेरि म रोएँ भन्नुभयो होइन बा? मसँग उहाँ आएपछि यहाँ आएपछि भेट भयो मेरो। कुन जन्मको उहाँसँग मेरो आज ऊ हो होइन। अनि मलाई के भने, विदेशबाट लास ल्याउने, अलपत्र परेर लास ल्याउने म, विदेशमा यहाँबाट गएर बेचिएका चेलीबेटी ल्याउने म, आफ्नो पैसा खर्च गरेर आफ्नो पेट काटेर विदेशका जेलमा भएका युवा ल्याउने म, आज विदेशका जेलमा यहीँ हात उठाउन लाग्यो भने कतिजनाका छन्, कतिजनाका छोराछोरी आज 7000 युवाहरू विदेश खाडीका जेलमा छन्, रेमिटेन्स पठाउन गएका। तपाईँहरूको हात उठाउनु त यहाँ छ कि छैन? कोही छ जेलमा? लाज हुन्छ उठाउँदैनन् होइन। अस्ति एउटा गाउँमा गएको 3जनाले हात उठाएका थिए। यहाँ के छ मैले बुझेको छु नि बहिनी, कट्टु खुस्केर गइसकेको लाज हातले छोपेर मैले कट्टु लगाएको भन्ने मान्छे छन्। मेरो त यो त ठाडै कुरा हो, सिधै कुरा। अघि विष्णु बहिनीले भन्नुहुन्थ्यो नि, हामीले शरीरमा लुगा त लगाएका छौँ तर नाङ्गै छौँ, हो कि होइन? त्यसले गर्दाखेरि म तपाईँहरूलाई एउटा कुरा के बुझाउन आएको भने, अब जाग्नुहोस्, लाज नमान्नुहोस्। हिजो हामीलाई 6% ब्याजमा कागज गराएर 16% पुर्यायो, 18% पुर्यायो। 18% ब्याज, एक यहाँ व्यापारीहरू हुनुहुन्छ भने हिसाब गर्नुहोस् क्यालकुलेटर लिएर। म त त्यत्रो पढेँ होइन, म व्यापारी पनि होइन, तर म एउटा कुरा के भन्छु भने 18% ब्याज 3-3 महिनामा तिर्दाखेरि कति पर्सेन्ट हुन्छ? 18% ब्याज 42% ट्याक्स तिरेपछि नि यो देशमा व्यापार गर्न सक्छ मान्छेले? जम्मा दुईटा काम भयो हाम्रो 34 वर्षमा। के के भयो तपाईँलाई थाहा छ? राजाले हामीलाई गर्न दिएनन् भनेर भन्थे। राजाको पालामा भ्याट पनि थिएन, ट्याक्स पनि थिएन, भ्याट पनि लिएनन्, ट्याक्स पनि लिएनन् राजा पालामा। तपाईँहरूलाई थाहा छ नि, लिए भयो? लिएनन् नि। यिनीहरूले त आएर भ्याट पनि लिए, ट्याक्स पनि लिए। के भएछ थाहा छ? 34 वर्षमा हामीले व्यापार गऱ्यौँ भनेर भनेको त नि नेता र ब्याङ्क मिलेर हामीलाई व्यापार गरेछन् र हामीलाई नाङ्गो बनाएछन् 34 वर्षमा। अब बुझ्नुभयो, तपाईँहरू कहीँबाट खुस्किनु हुँदैन। तपाईँहरूलाई बिना ब्याजमा पैसा दिँदा पनि तिर्न सक्नु हुँदैन, व्यापारै चल्दैन। मैले बुझेको छुइनँ। अहिले मैले कसैलाई 1 करोड रुपियाँ पैसा दिन्छु, त्यसले जुत्ता दोकान यहाँ ऊ त्यहाँ वालिङमा खोलेर 2 वर्षमा मलाई निर्ब्याजी पैसा फर्काओस् त, कहाँबाट तिर्छ? जुत्ता लाउने मान्छे जम्मै साउदी र कतारमा छ, सिङ्गडा खाने मान्छे सबै छ। मैले बुझेको छुइनँ। नेपालको सबैभन्दा राम्रो अञ्चल मेची अञ्चल, मेची अञ्चलको इलाम जिल्ला हो। इलाम जिल्लामा दुध बिक्दैन अहिले, दुध लगेर डेरीमा दिएर अनि घिउ साटेर लिएर जान्छन्। फर्सीको मुन्टा बिक्दैन त्यहाँ, फर्सीको कान्टो बिक्दैन, खोर्सानी बिक्दैन अहिले। खाने मान्छे हिँडिहाल्यो बाटामा त, गाउँमा बाटो पुग्यो, बाटोमा हिँड्ने मान्छे साउदी र कतार पुगे है। अनि यहाँ पद्मा अर्याल, के अरे धनराज गुरुङ, केपी ओली, अर्का एकजना बाघ आएका छन् अहिले फेरि भर्खर बाघ आए, अरू सहकारी जोगाएर राख। एकजना बाघ आइरहेछन् फेरि नयाँ, सेतो बाघ अरे, सहकारी चाहिँ जोगाएर राख, सहकारी र छोरीहरू चाहिँ। ल हेर्नुहोस् त, मेरो बडो हुनुहुन्थ्यो कि एकजना कपिल मुनि परसाई भन्ने हुनुहुन्थ्यो, के भन्नुहुन्थ्यो नि, ए कान्छा नेपालीहरूले बुझेन नि हिँड्न नजान्ने उड्न सिक्ने भन्थे क्या।
हामी नेपाली हिँड्न नजान्ने उड्न सिक्ने भएर बिग्रेको। त्यसले गर्दाखेरि मैले 79 साल फागुन 1 गते राजाका हातबाट दियो बाले मेचीको किनारमा लगेर यही अभियानलाई लिएर र मैले त्यतिखेर आवाज उठाएँ। 6%मा लिएको 16% 18% ब्याज छ, बढाएको बढाइ गर्छ। अनि मलाई पनि त डर थियो नि त, म पनि त एउटा उद्योग गरेर बसेको हो नि त, तपाईँहरू जस्तै बसेको हो नि त। मैले अनि त्यहाँबाट चाहिँ कोही न कोही निस्किनुपर्छ, 1000 माइलको यात्रा पनि जिरोबाट सुरु गर्नुपर्छ होइन। कुनै पनि काम गर्दा एकजना पहिलो एकजना कोही न कोही निस्किनुपर्छ भनेर मैले जे होला होला भनेर मैले अनि त्यहाँबाट चाहिँ आँट गरेर राजालाई लिएर गएर पानेसमा दियो बालेर ब्याङ्क वित्तीय संस्था विरुद्ध बोलेँ, खप्न नसकेर बोलेको। जब बोलिसकेपछि मलाई ब्याङ्कहरूले मलाई पनि अप्ठ्यारो पार्यो। हेर्नुहोस्, तपाईँको कारण तपाईँहरूलाई जोगाउन खोज्दाखेरि मेरो जापानबाट रेडिएसन अङ्कोलोजी गरेर एमडी गरेर आएको छोरीको हातमा हातकडी लाग्यो एयरपोर्टमा। मेरो छोरा डक्टर छोरालाई हातकडी लाग्यो। मेरा छोराछोरीले सहकारी ब्याङ्क केही पनि ठगेको थिएन। म आजसम्म ब्ल्याक लिस्ट होइन नि, फेरि म आज ब्ल्याक लिस्ट होइन। सुन्नुहोस्, म सिआइसीमा मेरो रिपोर्ट छैन। मेरो अहिले अरू 5 स्टार होटलहरू बन्दैछन्, लोन लागि लिइरहेछ, काम भइरहेछ। कुरा बुझ्नुभयो कि? म ब्याङ्क ठग, सहकारी ठग, केही ठग होइन। मेरो एउटै कुरा के हो भने त्यतिखेर 16% 18%को ब्याज मैले के भने हामीलाई बाँच्न देऊ, गरी खान देऊ, हामीले जानेर ऋण ल्याउँ नजानेर ऋण ल्याउँ, हामी तिर्छौँ, हामीलाई समय देऊ, हाम्रा घर जग्गा जमिन लिलाम नगरिदेऊ। घर भनेको सपना होइन, जहाँ श्रीमान बस्छ, श्रीमती बस्छन्, बाउ बस्छन्, आमा बस्छन्, छोरा छोरी बस्छन्, नाति नातिना बस्छन्, होइन बा? त्यो ठाउँ एउटा के हुन्छ भने घर भनेको स्वर्ग हो, सपना हो। त्यही चिज लिलाम गरेर चाहिँ नि मान्छेलाई चाहिँ फुटपाथमा पुर्याइदिँदाखेरि यो कतिसम्म जायज कुरा हो। अनि त्यो घर लिलाम गर्नको लागि के भन्छ थाहा छ? तपाईँहरूले भोट हालेर जिताएको वार्ड अध्यक्ष, नगरपालिकाको प्रमुख, सांसदले साइन गर्छ र अनि दिन्छ। भनेपछि तपाईँहरूलाई कति बेकुफ बनाएको रहेछ। र मैले 16% 18%को ब्याज धेर भयो भनेर भन्दाखेरि है दुर्गा प्रसाई बौलायो कहाँबाट घट्छ भन्थे। एक ताका त मलाई मानौँ कस्तो लाग्यो भने नि, म एक्लै पो छु कि जस्तो लाग्यो क्या। हिँड्नलाई गाह्रो भयो, हिँड्नलाई। उहिले पहाडबाट मधेसतिर झर्दाखेरि औलो मधेसतिर यसरी यसरी अम्लाले पनि देखाउँदैन थियो अरे, औलो लाग्छ भनेर नि ओठले ऊ गर्थे अरे क्या मधेस देखाउँदा, ऊ दुर्गे ऊ भन्थे, अम्लाले देखाउँदैन थिए। अहिले हिजो बेलुका पोखरा आएको यस्ता मयौँ भन्ने मान्छेहरू आएका छन्, भनिदिनु पऱ्यो हजुर सिओलाई, भनिदिनु पऱ्यो हजुर। अनि मैले भने मैले मेरो लागि गरेको होइन भाइ, तपाईँको लागि। तपाईँको घर जोगाइदिनुलाई मैले मेरो छोरो ल्याएर बलिदान दिनुपर्ने, तपाईँ निस्किनुहोस् न, पछाडि म छु, म छु। आज हाम्रो अभियान आएको थिएन भने दैनिक 20 देखि 25 जना मान्छेले आत्महत्या गर्दै थिए, आज त्यो रोकिएको छ। रोकिएको छ कि छैन? आज घरहरू लिलाम हुँदै थिए, त्यो रोकिएको छ। आज यो देशले एउटा गभर्नर चाहिँ राम्रो पाएको छ, विश्व पौडेल। त्यही गभर्नरलाई पनि जेनजीका केही भनाउँदाहरूले लखेट्न खोज्दैछन्, तर उहाँको कुरा र मेरो कुरा मिल्छ क्या। उहाँ के भन्नुहुन्छ भने नि, व्यापारीलाई ब्ल्याकलिस्टमा हालेर अनि लगानी कसलाई गर्ने, घर जग्गा जमिन लिलाम गरेर यही तरिकाले, मैले भन्ने यही तरिकाले गभर्नर साहब लिलाम गर्ने भने भएको जग्गा जमिन अहिले 85% जग्गा ब्याङ्कमा धितो छँदैछ। अब यो पृथ्वी लाबड होइन, तन्काएर जग्गा बढ्दैन, कुन जग्गा राख्ने, मान्छे यिनै हुन्, भएका मान्छे सबै विदेश गइसके। 2 करोड 90 लाख।